भगवन् विश्वेश्वराय।
दर्शकवृन्द नमस्कार। सपनामा हाँस्नुको कस्ता फल मिल्छन्? सपनामा हॅासेको देख्नुलाई स्वप्नशास्त्रले कसरी वर्णन गरेको छ र आधुनिक रिसर्चर यसबारेमा के भन्छन् त भन्ने विषयमा आज हामी विशेष चर्चा गर्नेछौँ। कृपया यस भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। सपनामा कन्या केटी हाँसेको, स्त्री र देवी वा भगवानहरू स्वयं सुस्वभावले हाँसेको देख्नु अत्यन्तै शुभ सपना हो। यदि सपनामा कन्या केटी मुस्कुराएको देखेमा तपाईको मनोकामना पूरा हुने, इच्छाएको कार्य शुभारम्भ हुने, आँटे ताकेका योजना सफल हुनेछ र यदि सपनामा भगवान स्वयं हाँसेको देख्नु भएमा तपाईका कुलदेवता, इष्टदेवता, नवग्रह प्रसन्न भई अनेकन प्रकारका सुखभोग, यश, जस, कृति, सम्मान, ऐश्वर्य, वैभव र आशिष प्राप्त हुनेछ र सपनामा यदि स्त्री मुस्कुराइरहेको देखेमा धनागमनका बाटाहरू खुल्ने, नसोचेको ठाउँबाट धन प्राप्ति हुने, साथै बिजनेस व्यापारमा लाभ हुनेछ भनेर स्वप्नशास्त्रमा जनाइएको छ। सपनामा विवाहित महिला वा पुरुष अथवा पति वा पत्नी जोडजोडले हाँसेको देखेमा प्रेम जीवन, दाम्पत्य जीवन र पारिवारिक जीवनमा समस्या उत्पन्न हुने, झैझगडा र सानातिना विवाद उत्पन्न हुनेछ भनी स्वप्नशास्त्रमा उल्लेख गरेको पाइन्छ। दर्शकवृन्द, सपनामा आफै हाँसेको देख्नुले अशुभ सङ्केत गर्दछ। यदि सपनामा तपाईँ मजाले ठूलो आवाजमा हाँस्नु भएको छ भने तपाईँको स्वास्थ्यमा समस्या उत्पन्न हुनेछ भनी स्वप्नशास्त्रमा जनाइएको छ। यदि तपाईँले सपनामा हॅासेको देख्नु भएमा खानपिन र आफ्नो स्वास्थ्यप्रति विशेष ख्याल गर्नुहोला। दर्शकवृन्द, यदि सपनामा तपाईँको मन एकदमै प्रसन्न भई आनन्दित अवस्थामा रहेको थियो र तपाईँ ठूलो स्वरमा नहाँसेर मन्द मन्द मुस्कुराइरहनु भएको थियो भने यस्तो सपनाले अत्यन्तै शुभ सङ्केत गर्दछ। सपनामा आफू प्रफुल्लित हुनु र मुस्कुराउनुले तपाईँको जीवनमा खुसियाली थपिनेछ भनी स्वप्नशास्त्रमा जनाइएको छ। अघि भनिएका तमाम सपना बाहेक यदि सपनामा अन्य कोही व्यक्ति हाँसिरहेको देख्नु पनि शुभ सपना हो भनी स्वप्नशास्त्रमा भनिएको छ। दर्शकवृन्द, सपनामा रोएको देख्दा के फल मिल्छ? सपनामा लास या भनौँ शव देख्दा कस्ता फल मिल्छन् लगायत स्वप्नशास्त्र अनुसार सम्पूर्ण सपनाहरूको फलको बारेमा हामी भिडियो बनाउँदै जानेछौँ। थप सपनाको अपडेट लिन तपाईँ हाम्रो आफ्नै यस च्यानल ड्रिम एस्ट्रोलोजी एन्ड साइन्सलाई अवश्य सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द, यहाँहरूलाई भिडियो कस्तो लाग्यो? कृपया भिडियोलाई लाइक गरी कमेन्टमा सल्लाह सुझाव दिने प्रयत्न गर्नुहोला। यहाँको समय शुभ रहोस्। धन्यवाद। नमस्कारम।